दिन अनि रात सोच्दा त कति सामान्य लाग्छ, हैन र? तर यो सामान्य चक्र नै हाम्रो पृथ्वीको सबैभन्दा ठूलो लय हो। आउनुहोस्, आज एकदमै छिटो र सरल तरिकाले यसको पछाडिको विज्ञानलाई निहालौं। ल, एकछिनलाई कल्पना गरौँ है, हामी कतै टाढा गहिरो अन्तरिक्षमा छौँ र हाम्रो प्यारो ग्रह पृथ्वीलाई हेरिरहेका छौँ। के देखिन्छ त्यहाँबाट? एउटा सुन्दर निलो डल्लो, जसको आधा भाग सूर्यको प्रकाशले चम्किरहेको छ र बाँकी आधा गहिरो अन्धकारमा डुबेको छ। हो, दिन र रातको सारा रहस्य यही एउटा साधारण घुमाइमा लुकेको छ। तर यो हुन्छ कसरी त? यसको पछाडिको कारण एकदमै सरल छ। हाम्रो ग्रह यो कहिल्यै रोकिँदैन, यो सधैँ गतिमा छ। अब मुख्य प्रश्नमा आउँ, पृथ्वी आखिर घुम्छ नै किन? किनभने यही एउटा घुमाइले नै हाम्रो हरेक दिन, हरेक बिहान र हरेक साँझलाई आकार दिन्छ। पृथ्वी एउटा लट्टु जस्तै आफ्नो एउटा काल्पनिक अक्ष वा धुरीमा घुम्छ। यो कुनै साँचो लाइन होइन है, यो त हामीले कल्पना गरेको एउटा सिधा रेखा हो जुन उत्तरी ध्रुवबाट छिरेर दक्षिणी ध्रुवबाट निस्किन्छ र यही अदृश्य रेखाको भरमा यो सबै नाच चलिरहेको छ। र हो, यही एउटा फन्को मार्न पृथ्वीलाई कति समय लाग्छ? ठ्याक्कै करिब 24 घण्टा, जसलाई हामी एक दिन भन्छौँ। यसलाई अझै सजिलोसँग बुझौँ। मानिलिउँ सूर्य एउटा ठूलो चम्किलो बत्ती हो र पृथ्वी त्यो बत्तीको अगाडि घुमिरहेको एउटा बल। अब बलको जुन भाग बत्तीतिर फर्कियो त्यहाँ उज्यालो भयो, मतलब दिन भयो। अनि जुन भाग घुमेर अर्कोतिर गयो त्यो अँध्यारोमा पर्यो, मतलब त्यहाँ रात भयो। कति सरल हैन त? तर हामीले हरेक दिन जे देख्छौँ के त्यो नै सत्य हो त? हामी सूर्यलाई चलिरहेको देख्छौँ, तर के दिन र रातको वास्तविक इन्जिन सूर्य नै हो? सोच्नुहोस् त, हरेक बिहान सूर्य पूर्वबाट उदाउँछ र साँझ पश्चिममा गएर अस्ताउँछ। हामीले देखेको भोगेको कुरा यही हो। तर के सूर्य साँच्चै हिन्डुल गरिरहेको छ त? रमाइलो कुरा के छ भने सत्य ठ्याक्कै उल्टो छ। सूर्य त आफ्नो ठाउँमा मस्तसँग बसेको छ, कतै जाँदैन। घुम्ने काम त हाम्रो पृथ्वीले गरिरहेको छ। त्यसैले हामीले देख्ने सूर्योदय र सूर्यास्त त्यो त केवल हाम्रो ग्रहको घुमाइले सिर्जना गरेको एउटा सुन्दर भ्रम मात्र हो। अनि यो घुमाइ, यो कुनै सामान्य घुमाइ होइन, यो हाम्रो अस्तित्वको लागि अत्यावश्यक छ। कल्पना गर्नुहोस् त, यदि पृथ्वी घुम्न छोडिदियो भने के होला? जुन भाग सूर्यतिर छ त्यो जलेर खरानी हुन्छ अनि अर्को भाग जमेर बरफ। यस्तो अवस्थामा जीवन सम्भवै हुँदैन थियो। तर कथा यतिमा मात्रै सकिँदैन है। पृथ्वीको यो घुमाइमा एउटा सानो तर एकदमै महत्त्वपूर्ण ट्विस्ट छ, एउटा सानो झुकाउ जसले सबै कुरामा फरक पार्छ। हो, त्यो ट्विस्ट हो 23.5 डिग्रीको झुकाव। हाम्रो पृथ्वी लट्टु जस्तै सिधा घुम्दैन, यो अलिकति ढल्केको छ र यही सानो झुकाउ नै हो जसले हामीलाई विभिन्न ऋतुहरू दिन्छ, गर्मी, जाडो, बसन्त, शरद। यो झुकावको असर के के हुन्छ त? पहिलो त यसले ऋतुहरू बनाउँछ। दोस्रो, यसले दिन र रातको लम्बाइलाई घटबड गराउँछ, कहिले दिन लामो कहिले रात। र तेस्रो, यसले पृथ्वीको ध्रुवहरूमा एकदमै अनौठा मौसमी अवस्थाहरू सिर्जना गर्छ। उदाहरणको लागि हेरौँ न, भूमध्य रेखाको नजिक वर्षैभरि दिन र रात लगभग 12-12 घण्टाका हुन्छन्। तर जब हामी ध्रुवतिर जान्छौँ कथा नै बेग्लै छ। त्यहाँ त 6 महिनासम्म लगातार दिन हुन्छ, सूर्य अस्ताउँदै अस्ताउँदैन। अनि त्यसपछि 6 महिनासम्म लगातार रात। कस्तो अचम्मको संसार हैन? ल, यो त भयो पृथ्वी र ग्रहको कुरा। तर यो विशाल चक्रले हामीलाई व्यक्तिगत रूपमा चाहिँ कसरी असर गर्छ? किनभने पृथ्वीको घडीसँगै हाम्रो शरीरभित्र पनि एउटा घडी टिकटिक गरिरहेको छ। वैज्ञानिकहरू यसलाई सर्क्याडियन रिदम भन्छन्। यो भनेको के हो भने हरेक जीवित प्राणीको शरीरभित्र एउटा प्राकृतिक आन्तरिक घडी हुन्छ। यही घडीले हाम्रो सुत्ने उठ्ने चक्रदेखि लिएर अरू धेरै शारीरिक कामहरूलाई 24 घण्टाको तालमा मिलाएर राख्छ। हाम्रो शरीरको यही आन्तरिक घडीले हो निर्धारण गर्ने कि हामीलाई कहिले निद्रा लाग्छ, कहिले शरीरमा फुर्ती आउँछ, कहिले हाम्रो शरीरलाई आराम चाहिन्छ अनि निद्राका लागि आवश्यक मेलाटोनिन जस्ता हर्मोनहरू कहिले उत्पादन गर्ने। भन्नुको मतलब हाम्रो शरीरको पुरै सिस्टम नै दिन र रातको चक्रमा चलिरहेको छ। त्यसो भए यो सबै कुरालाई जोडेर हेर्दा के देखिन्छ त? दिन र रातको यो साधारण लाग्ने चक्र वास्तवमा यो हाम्रो ग्रहमा जीवनको धड्कन नै हो। यो केवल उज्यालो र अन्ध्यारोको आउने जाने क्रम मात्रै होइन, यो त प्रकृतिको आफ्नै लय हो।
यही लयमा बोटबिरुवा बढ्छन्, जनावरहरू सक्रिय हुन्छन् र हामी मानव पनि चल्छौँ। यो एउटा यस्तो प्रणाली हो जसले सिङ्गो ग्रहलाई नै जीवित र सन्तुलित राखेको छ। त्यसैले अर्को पटक जब सूर्य उदाउँछ वा अस्ताउँछ, याद राख्नुहोला, यो केवल समय बितेको संकेत होइन, यो त हाम्रो ग्रहले सास फेरिरहेको प्रमाण हो। पृथ्वीको हरेक घुमाई वास्तवमा यो जीवनको धड्कन हो।